लेनिन दिवसको कुरा गर्दैछौँ हामी। लेनिनलाई सम्झिँदाखेरि कि एउटा मोटो धारणा थियो, त्यो मोटो धारणा पनि कम कुरा थिएन। तपाईँ राजनीति शास्त्रमा हेर्नुहुन्छ, तपाईँ अर्थशास्त्रमा हेर्नुहुन्छ, तपाईँ सौन्दर्य शास्त्रमा पनि हेर्नुहुन्छ, समाजशास्त्रमा हेर्नुहुन्छ, मानवशास्त्रमा हेर्नुहुन्छ, सबै विषयहरूलाई वैज्ञानिक हिसाबले त्यसलाई मोड दिने काम मार्क्सको घोषणापत्रले सुरु गरेका थियो। इतिहासमा राम्रो चाहना राख्ने मान्छेहरू, एक हिसाबले आदर्श समाजवादको कल्पना गर्ने मान्छेहरू नभएका होइनन्। हजारौं लाखौं इतिहासमा त्यस्ता ऋषि मुनि सन्त समाज सुधारकहरू आएका थिए। तर मार्क्सको त्यो घोषणापत्र, मार्क्स एङ्गेल्सको त्यो घोषणापत्र, मार्क्सको त्यो आइडिया, त्यसले सम्पूर्ण इतिहासको सारा त्यो बौद्धिक विरासतलाई नयाँ मोड दियो एउटा डकुमेन्टले। किनभने त्योभन्दा अगाडि राम राज्यको कल्पना हामी कहाँ पनि नभएको होइन, चाइनिज समाजमा नभएको होइन, यो पश्चिममा नभएको होइन, संसारको सबै ठाउँहरूमा आदर्श समाजको कल्पना गरे। तर त्यस्तो आदर्श समाज आदर्शबाट चाहेर, कल्पना गरेर, पूजाआजा गरेर, सुधार, मानसिक सुधार गरेर, तपस्या गरेर समाज फेरिँदैन। समाज वस्तुगत सत्य हो। यदि यो वस्तुगत सत्यलाई फेर्ने हो भने वस्तुगतै क्रियाकलाप गर्नुपर्छ। त्यो भनेको मान्छेका क्रियाकलापले नै त्यस्तो समाज बन्ने हो। ती मान्छे को हुन् भन्दा आजको यो पुँजीवादी समाजमा त्यो सर्वहारा श्रमजीवी जनता हो जसका क्रियाकलापले समाजवाद ल्याउँछ, त्यस अर्थमा हिजोको रामराज्य ल्याउँछ। योभन्दा अर्को कुनै बाटो छैन भनेर मार्क्सले भनेको एउटा मोटो आइडिया चाहिँ थियो। तर धरतीमा फेरि पनि मान्छेहरूले जो समाजको सबभन्दा पिछडिएको, हेपिएको, नपढेको, आयु नै पनि कम भएको, केही नजान्ने निठल्लो त्यो श्रमजीवीले सत्ता चलाउँछ भन्ने कुरा मान्दैन थिए, पत्याउँदैन थिए, कसैलाई पत्याउने आधार पनि थिएन। धरतीमा लेनिन नै त्यो व्यक्ति हुनुहुन्थ्यो जसले यो देखाइदिनु भयो कि भाइ तिमीले यो गएका 5000 वर्ष, 7000 वर्ष, 10,000 वर्ष मान्छेलाई मान्छे नगनेका मान्छेहरू, भोकाहरू, नाङ्गाहरू, नपढेकाहरू, समाजको सबभन्दा दलित, पददलित, त्यो उठ्छ, त्यो सङ्गठित हुन्छ र त्यसले आफ्नो राज्य चलाउँछ। आफ्नो राज्य 2-4 दिन चलाउने होइन, आजसम्मको इतिहासलाई फेर्छ र यो वर्गीय समाजलाई अब वर्गहीन समाजतिर लैजान्छ भन्ने कुरा व्यवहारमा देखाउनका लागि लेनिनले अगुवाई गर्नुभयो। लेनिनले धेरै अर्थमा काम गर्नुभयो र दुनियाँलाई यो एउटा नजिर स्थापित गर्नुभयो कि वास्तवमा श्रमजीवी जनवर्गको सत्ता सम्भव छ भन्ने कुरा देखाउनुभयो र यसरी इतिहासले फेरि नयाँ मोड लियो। आज हामी 22 अप्रेल लेनिनलाई सम्झिँदैछौँ र लेनिनलाई सम्झिनु भनेको त्यो स्पिरिटलाई सम्झिने हो, त्यो क्रान्तिकारी स्पिरिटलाई सम्झिने हो। क्रान्तिकारी स्पिरिट भनेको हामीलाई कहिलेकाहीँ लाग्छ अलि हिम्मतको कुरा गर्नु, क्रान्तिको कुरा गर्नु, जोस देखाउनु क्रान्तिकारी स्पिरिट जस्तो लाग्छ। वस्तुत समाजवादी क्रान्ति जहाँसुकै जस्तोसुकै अवस्थामा पनि दुईटा कुरा त्यसका धेरै महत्त्वपूर्ण छ। त्यो तहको बौद्धिकता र त्यो तहको दृढता, यी दुईटा कुरामा सबै जतिसुकै आलोचक भए पनि, जतिसुकै पुँजीवादी भए पनि, जतिसुकै उदारवादी सिद्धान्तकारहरूले लेनिनमाथि यो दुईटा प्रश्नमा कसैले क्वेसन गरेका छैन। लेनिन त्यतिखेरको युरोपेली बौद्धिकताको त्यो माथिल्लो चोटीको मान्छे थियो।
युरोपका त्यतिखेरसम्म विकसित भएका सिद्धान्तहरूबाट ऊ वाकिफ थियो। त्यति मात्रै थिएन, त्योभन्दा अझ अगाडि हेर्न सक्ने मान्छे थियो भन्ने बारेमा कोही पनि भयङ्कर विरोधीहरू पनि लेनिनको यो कुरामा बौद्धिकताको यो उचाइ सबैले प्रशंसा गर्छ, सबैले प्रशंसा गर्छ। र त्यस्तै लेनिनको दृढता, त्यो दृढता भनेको पनि त्यो बौद्धिकता अनुकूलको दृढता हो। धेरै अर्थ राख्छ यसमा। त्यो बौद्धिकता अनुकूलको दृढता हो। कार्ल काउत्स्की समाजवादी आन्दोलनका एउटा धेरै ठुला सिद्धान्तकार थिए। हामी कतिलाई थाहा छ, इतिहास पढ्ने साथीहरूलाई थाहा छ। धेरै माथिल्लो कोटिका बौद्धिक थिए, तर लेनिनसँग उनका धेरै ठुला मतभेदहरू थिए। लेखेरै भन्ने हो भने लेनिनले कतिसम्म गाली गर्नुभएको छ काउत्स्कीलाई भन्दाखेरि, यो काउत्स्की भनेको गल्लीमा हिँड्ने लुते कुकुर जस्तो हो, भाषै यस्तो पनि छ। त्यो एउटा डिबेटको बेलामा त्यो तहको डिबेट लेनिनसँग भएको थियो। तर लेनिन मरेपछि काउत्स्कीले लेखेको एउटा समवेदना छ, सानो 2-3 प्याराग्राफ, 4 प्याराग्राफ होला। त्यो प्याराग्राफमा उनी भन्छन्, काउत्स्की भन्छन्, आज हाम्रो एउटा महान कमरेड बित्यो, मेरा तमाम असहमति थिए, तर श्रमजीवी वर्गको मुक्तिका प्रति उसको कुनै शर्त थिएन, कुनै शर्त थिएन। ऊ नामी हुन गरेको पनि होइन, ऊ पद हत्याउन गरेको पनि होइन, ऊ अलि सजिलो हुनका लागि नेता भएको पनि होइन। यी सारा कुराबाट टाढा रहे त्यो सर्वहारा वर्गको त्यो मुक्तिका प्रतिको उसको त्यो दृढता त्यो अजेय थियो भनेर त्यो पाइन्छ नेटहरूमा उसको काउत्स्कीको। त्यसले बताउँछ कि लेनिन कस्तो हुनुहुन्थ्यो। आज हामीले सिक्ने भनेको लेनिन, मैले अघि पनि भन्दै थिएँ कि हरेक क्रान्ति त्यो क्रान्तिको सिद्धान्त ठिक छ कि छैन भन्ने कुरा त्यो बेलाको त्यो युगको बौद्धिक निष्कर्षका रूपमा त्यो अब्बल हो कि होइन भन्ने कुरा हो। यदि क्रान्तिकारी सिद्धान्त ठिक छन् भने त्यो भनेको आजको समयको बौद्धिक विरासतको त्यो उत्तराधिकारी हो भनेर मान्नुपर्छ। यो एउटा पक्ष हो कि इतिहासमा यो दुईटै कुरा हेर्दाखेरि कति इतिहासमा आए क्रान्तिकारीहरू थिए, ठुला थिए, बौद्धिकताको हिसाबले भीषण थिए, लेनिनकै साथीहरू पनि थिए, तर दृढतामा त्यस्तो रहेन। कोही दृढ थिए तर बौद्धिकतामा त्यस्तो भएन। क्रान्तिकारीहरू खास युगमा यसरी जन्मिया छन् जसले त्यो बौद्धिकता र त्यो दृढतालाई सँगसँगै बढाउनका लागि निरन्तर लागेका छ। कहिले हुन्छ क्रान्ति? त्यो समाजको आफ्नै नियम छ, त्यसलाई चिन्न सक्नेहरूले भन्ने कुरा हो। त्यो एकदमै धुमिल पनि हुन्छ, भयङ्कर धुमिल पनि हुन्छ। लेनिनले नेपाल रुसमा क्रान्ति हुँदाखेरि उहाँ युरोपमा हुनुहुन्थ्यो, त्यतिखेर करिब एक महिना 10 दिन अगाडि उहाँले एउटा भाषण गर्नुभएको छ। एक हिसाबले हेर्दाखेरि कि अब के कुरा सुनिश्चित भयो भने मेरो जीवनमा मेरो पिँढीले क्रान्ति देख्न नपाउने भयो भनेर लेनिन आफैले भन्नुभएको छ। परिस्थिति यस्तो बदलिँदै गयो कि एक महिना पछाडि त रुसमा क्रान्ति भयो, तर त्यो क्रान्तिलाई कसरी अगाडि लैजानुपर्छ भन्नमा फेरि लेनिनै चाहियो। त्यसो गर्दाखेरि हामीले लिने प्रेरणा भनेको आजका हरेक क्रान्तिले, क्रान्तिकारीहरूले आजको बौद्धिक जगतको म नेता हुँ भन्ने कुरालाई, त्यो भनेको धेरै किताब पढेर मात्रै होइन, त्यसको सार आजको बौद्धिक निष्कर्ष के हो भन्ने बारेमा चाहिँ प्रश्न हुनै पर्छ।
यदि त्यति पनि भइएको छैन भने हामीले त्यो तहको क्रान्तिकारिता हासिल गरेका छैनौँ भन्नुपर्छ। र त्यसै गरी त्यो तहको दृढता लेनिनबाट आज पार्टी स्थापना दिवस हामीले पुष्पलालबाट पनि सिक्ने कुरा यही हो। कति वर्षको हुनुहुन्थ्यो त्यो 6 सालमा, 5 सालमा कम्युनिस्ट पार्टीको घोषणापत्र, मार्क्स एङ्गेल्सले लेखेको घोषणापत्रको अनुवाद गर्दा मार्क्स के अरे हाम्रो पुष्पलाल कति वर्षको हुनुहुन्थ्यो? 5, 22-23 वर्षको। 22-23 वर्षको केटाले लेखेको त्यो बेलाको, फेरि 5 सालको कुरा गर्दैछु, जतिखेर नेपालको टोटल के अरे साक्षरहरूको सङ्ख्या कति थियो? 1%, त्योभन्दा तल। त्यो बेलामा 23 वर्षको केटाले लेखेको के अरे त्यो अनुवाद गरेको, त्यो अनुवादमा उहाँको एउटा भूमिका छ अगाडि। कम्युनिस्ट पार्टीको घोषणापत्रको अनुवादमा पुष्पलालको एउटा भूमिका छ, जुन भूमिकाले बताउँछ कि पुष्पलालमा के बौद्धिकता थियो भन्ने कुरा त्यसले पनि बताउँछ। त्यस पछाडिको त धेरै साहित्य छन् जसको बारेमा चर्चा गर्नु पर्दैन। र त्यस्तै दृढता हाम्रो सन्दर्भमा त्यस्तै दृढता पुष्पलालले निरन्तर निरन्तर धेरै अप्ठ्यारो, असाध्य गरिबी, के अरे निर्वासित जीवन, यो साराका बावजुद पुष्पलाल जुन दृढताका साथ आफ्नो बौद्धिक निष्कर्षमा निरन्तर रहनुभयो, त्यस्तो निष्कर्षहरू कस्तो हुँदो रहेछन्, तपाईँ बाँच्दैखेरि मात्रै ती कुरा समाजमा लागू हुन्छन् भन्नु हुँदो रहेनछ। तर कताबाट गयो, कुन दिशाबाट गयो नेपाली समाजको विकास भन्दाखेरि आम रूपमा जनआन्दोलनको कुरा गर्दाखेरि पुष्पलालले जे भन्नुभएको थियो त्यो दिशाबाट गयो। यसर्थ हामीले यस्ता कुराहरूबाट सिक्नका लागि पनि आजको दिनलाई सम्झिनुपर्छ। आजको दिन सम्झिने भनेको हामीले इतिहासका यी सारा चिजहरूलाई सम्झिने हो, यसका उतार चढावलाई सम्झिने हो, यसमा भएका कमी कमजोरीहरू मैले नालायकी भन्छु, यो नालायकी मार्क्सले चाहिँ अलिक बढ्ता जोड दिएर आफ्नै भित्रका नालायकीको कुरा पटक पटक गरे हुनाले त्यसको प्रभाव पनि होला मलाई चाहिँ। आफ्नै नालायकीहरू निर्ममतापूर्वक उल्झँदै जित्दै जे यथार्थ छ समाजको वस्तुगत विकासका नियमहरूलाई पछ्याएर अगाडि जाने त्यो कसम खाने हो यो पार्टी स्थापना दिवस मनाउने भनेको। यी कुरा राख्दै अहिले हामीले नेकपा एकीकृत समाजवादीले एक हिसाबले हेर्दाखेरि सामान्य मान्छेका लागि निराशा, उकुस मुकुस, अँध्यारो बाटो छैन, सत्ताधारी यस्ता छन्, यत्रो आन्दोलन चलिराखेको छ, हाम्रो कमरेड निरो बाँसुरी बजाएर बस्नु भएको छ, कमरेड ओली केही मतलब छैन। कमसेकम एउटा मन्त्री जो इमानको कुरा गर्थ्यो, व्यक्तिगत रूपमा पनि विद्यालाई मैले सधैँ बहिनी भने, उहाँले मलाई दाजु भन्नुभयो। पारिवारिक हिसाबले पनि रविन्द्रजीको पालादेखि, त्योभन्दा अगाडिदेखि 46 सालको आन्दोलनभन्दा अगाडिदेखि नै म उहाँलाई जान्दथेँ। कहिल्यै पनि त्यो उनको इमानको साक्षी बस्न सकिने महिला हो क्या हाम्रो के अरे विद्या, उनी निक्लेकी छन् भनेको सरकारमा त्यो नैतिक सङ्कट छ, अर्थतन्त्रको कुरै छैन। कुनै पनि उद्योगी उद्यमी, हिजो एकजना एउटा हाम्रै कार्यक्रममा हामीले राखेका थियौँ, त्यहाँ उद्योगीले के भन्यो भने यहाँ अरू अरू त हुनुहुन्छ, यहाँ व्यवसायीहरू तपाईँहरूको मुखमा मैले अलिअलि अनुहारमा चमक देख्छु, मुस्कान पनि छ तपाईँहरूको, बोल्दाखेरि पनि अलिअलि मुस्काएर बोल्नुहुन्छ, तर हामी उद्यमीको मुस्कान छैन, हामी उद्यमीको निद पनि छैन, हाम्रो माई बाप कोही पनि छैन भनेर हिजो हामीले नै आयोजना गरेको एउटा कार्यक्रममा उद्यमीहरूले यस्तो कुरा गर्दै थिए। त्यो भनेको अर्थतन्त्र कहाँ जाँदैछ भन्ने हो। केही मुठीभर हिजो त पहिला के थियो भने अलि अलग अलग धेरै धेरै यो दलाल पुँजीपतिहरूका गुटहरू थिए, अहिले त त्यो गुटहरूको पनि करिब करिब साँगुरिँदै गएर त्यो पनि एकाधिकारमा परिणत हुँदै गएको हो कि जस्तो हुँदैछ। अर्थतन्त्र यो बेलामा पनि तिनीहरू नाफा छ, देश डुबिराखेको छ, पूँजीपति ती दलाल पुँजीपतिहरू नाफामा छ। नेताहरू सफलताको कुरा गर्छन्, देश भाँसिराखेको छ, देश असफल भइराखेको छ। देश असफल हुन्छ, व्यवस्था असफल हुन्छ, नेता सफल हुन्छ, तिनका पार्टी सफल हुन्छ। आजको अवस्था यो भित्र आर्थिक उत्पादन छैन। तल श्रमजीवीको जीवनको कुरा गर्ने हो भनेदेखि तिनको, किनभने यसै हेर्नुहोस् न, आर्थिक तथ्याङ्क हेर्नुहोस्, तपाईँले बिहान उठेर हेर्नुभयो भने मागमा कमी आयो, मागमा कमी आयो, मागमा कमी आयो लेखा लेखै छन्। मागमा कमी आयो भनेको जीवनस्तर खुम्च्यो भनेको हो। हिजो वर्षमा दुई जोड लुगा लगाउँथ्यो भने अब एक जोड लगाउन थाले, अब टालेर लगाउन थाले भनेको होइन। अर्थशास्त्रको नियममा यही होइन, अर्थशास्त्रमा भनेको मागमा कमी आयो भनेको यही हो। भने यस्तो राष्ट्रिय अर्थतन्त्रमा त्यस्तो छ भने त्यो श्रमिकको जीवन कस्तो छ, उद्यमीको जीवन कस्तो छ? अनि तपाईँले शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, रोग लागेपछि गरिब छ र अलिकति ठुलो रोग लाग्यो, मध्यम खालको रोग लाग्यो भने त्यो मर्यो, सक्यो, या जिन्दगीभर अरू 2-4 वर्ष बाँच्छ भने त्यो बिछ्यौनामा वा सडकमा, त्यो हालत छ। स्वास्थ्यको त्यस्तो अवस्था छ। शिक्षाको भन्नै पर्दैन, योभन्दा भद्रगोल के हुन्छ। हिजो शिक्षा मन्त्रीको एउटा ऊ पढ्दै थिएँ, 18 खालका शिक्षक छन्, तिनको कुनै नियम कहाँ के कसो, तिनको सुरक्षा पनि छैन, तिनको स्तरको कुनै मापन पनि छैन भनेर हिजो मात्रै मैले शिक्षा मन्त्रीको एउटा इन्टरभ्यू हेर्दै थिएँ। त्यो छ शिक्षाको स्तर। मान्छे यत्र हाम्रो बच्चाहरू चाहिँ बाहिर गइरहेका छन्, यो गरेर पनि तिनले ठिकै काम गर्दैछन्, विश्वास जित्दैछन्। किनभने सङ्कटको बेलामा पनि मान्छेमा सङ्कट हुन सक्छ, तर विश्वासले बचाउँछ, विश्वासले बचाउँछ। विश्वास छ छैन। यहाँ मात्रै होइन, यिनी जहाँ जान्छन् तिनका विरुद्धमा नारा लाग्न थाल्यो, फलानु चोर देश छोड भनेर। विश्वासको तह त्यो छ। त्यसलाई जवाफ दिन पर्सि 21 गते के अरे 11 गते हो क्यारे, यहाँ एउटा ठुलो जलसा गर्ने I love you KP बा भनेर चाहिँ भन्न लगाउने होला। दुर्भाग्य, देशको यस्तो हालत छ। आउनेहरूले I love you KP बा होइन, कमरेड केपी हाम्रो हिसाब देऊ, क्रान्तिको हिसाब देऊ, आन्दोलनको हिसाब देऊ, पार्टीको विघटनको, संसदको विघटनको, लोकतन्त्रमाथिको यो तहको आक्रमणको हिसाब किताब देऊ भन्नुपर्ने हो, जानुपर्ने त्यता। अब यिनीहरू यस्तो जलसा गरेर दुनियाँलाई 1 लाख मान्छे उतारेर थर्काइदिने, सबैलाई देखाइदिने कि हामी शक्तिशाली नै छौँ भनेर। सत्तामा बस्नेहरूको, चोटीमा बस्नेहरूको हाल मतलब मोती, तिनको गति त्यतापट्टि छ। यस्तो मौकामा त्यो संविधानको कुरा गरेका छन्। संविधान साँच्चै गयो भने कसैलाई समावेशीको पन्ना च्यात्नेवाला छन्, कसैले समानुपातिकको च्यात्नेवाला छन्, कसैले निर्वाचन प्रणालीको च्यात्नेवाला छन्, कसैले सङ्घीयताको च्यात्नेवाला छन्, कसैले यो धर्मनिरपेक्षताको च्यात्नेवाला छन् र केही पनि बाँकी रहँदैन। यत्तिकै आज खाली हात तिनका सनकका भरमा जाने हो भनेदेखि संविधान हिँड्ने अवस्था आउँछ। आज संविधान हिँड्ने भनेको नेपाल भयङ्कर डरलाग्दो बहुआयामिक द्वन्द्वमा फस्ने बाहेक केही पनि होइन। यो भूराजनीति, हाम्रो आर्थिक अवस्था, यहाँका विविधता, यो विविधतामा गरिबी, यो विविधतामा आर्थिक यो अप्ठ्यारो कसले बचाउँछ यहाँ? यस्तो स्थिति छ। र यसले मैले अघि सुरुमा भनेको थिएँ कि यो उकुस मुकुसको जो अवस्था छ, निराशाको अवस्था छ। यहाँनिर मान्छे सोझै निराश हुन, अलिकति त्यो आक्रोश आयो भनेदेखि एउटा मैले पटक पटक सम्झिन्छु, त्यो भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने एउटा गीत छ। त्यो जोसुकैलाई चाहिँ म भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने त्यो आक्रोश निक्लन सम्भव छ।
कोही आक्रोशित भएर गाली गरिरहेको छ भने फेसबुकहरूमा वा ट्विटरहरूमा, इन्स्टाग्रामहरूमा अरू अरू कुरा निक्लिराखेको छ भने, त्यसले राम्रो कुरा बोलिराखेको छैन भने, त्यसले मनपरी कुरा गरेको छ भने त्यसका लागि ग्राउन्ड छ के? परिस्थिति त्यस्तो छ, बाटो देख्दैन, त्यसले के गर्छ? आक्रोश पोख्छ। अनि यो आक्रोशलाई पुनरुत्थानवादीहरू, पपुलिस्टहरू, अराजक तत्त्वहरू, साम्प्रदायिक तत्त्वहरूले यसलाई उठाउने प्रयत्न गरेका छन् र आजको ठ्याक्कै स्थिति यही हो। निराशा छ, उकुसमुकुस छ। यो उकुसमुकुसले समाजमा आक्रोश उत्पन्न गरेका छ र यो आक्रोशलाई बजाउनका लागि पुनरुत्थानवादीहरू, यो अराजकहरू, पपुलिस्टहरू लागेका छन्। ठ्याक्क आजको समाजको के स्थिति हो, राजनीतिक स्थिति के छ भन्दा यही स्थिति छ। यो ठाउँमा पार लगाउने कसले हो भन्दा लोकतन्त्रमा पार लगाउने पार्टीले नै हो, पार्टीहरूले नै हो। अनि पार्टी कस्ता छन् भन्दा नेकपा एमाले छ। नेकपा एमाले कस्तो छ भन्दा कमरेड ओली जस्तो छ, अरूको सुन्दैन, जनताको परवाह गर्दैन, सारा सङ्कटले देश डुब्दैछ, उनलाई नाम चाहिएको छ। 1 लाख मान्छे जम्मा भएर केपी बा भनिदिउँ, यो भन्दा त्यो तहमा पुगेको मान्छेका लागि, त्यो तहमा पुग्ने नेताका लागि यो तहको आकांक्षा हुनु यो देशको दुर्भाग्य होइन, यो मुलुकको दुर्भाग्य होइन। त्यो पार्टी त्यस्तो छ, ठुलो पार्टी एउटा काङ्ग्रेस पार्टी। मैले पटक पटक भन्ने गरेको छु, काङ्ग्रेस पार्टी भनेको त्यो न लायक पार्टी हो न नालायक पार्टी हो। त्यो अरू नालायक भयो भने त्यो लायक भएर देखिन्छ, अरू लायक भयो भने त्यसको खासै भूमिका हुँदैन। त्यस्तो अर्को ठुलो पार्टी छ। अर्को एउटा क्रान्तिकारी हाम्रो सहयात्री पार्टी छ नेकपा माओवादी। सिद्धान्तकै हिसाबले पनि हामीले पटक पटक भनेका छौँ, त्यो माओवाद भनेर राखेको छ, नाम पनि माओवादी हो। के हो त्यो माओवाद? व्याख्या पनि गर्दैन, किन राखेको त्यहाँ। त्यसैलाई मैले भनेको लुकिङ लन्डन टकिङ टोकियो। माओवाद भनेको के हो भन्दा एकातिर हेर्नु एकातिर कुरा गर्नु, सिद्धान्तको नाम माओवाद बनाएर राखेको, कहाँ के सन्दर्भ छ त्यहाँ कुरा गर्नु। अनि माओवादबाट हेर्दा के देखिन्छ? समाज के देखिन्छ, वर्ग के देखिन्छ, आन्दोलन के देखिन्छ, यसको भविष्य के देखिन्छ, हाम्रो भू राजनीति कस्तो देखिन्छ, केही पनि देखिँदैन, अर्कै देखिन्छ। त्यो सिद्धान्त लिएर हिँडेको छ। त्यसको बारेमा मैले धेरै भन्नु पर्दैन। जेसुकै गर्दा पनि जहिलेसम्म माओवादी माओवादी रहन्छ तबसम्म त्यो हाम्रो वास्तविकताको नजिक पनि आउँदैन र त्यसले निकास दिने कुरा, त्यसले क्रान्ति गर्ने कुरा त बेकार कुरा हो। त्यसले यस्तै गर्छ, हाम्रा बलमा गणतन्त्र आयो, गणतन्त्र हामीले ल्याएको हो, यो हामीले ल्याएको हो भनेपछि यसको भोग पनि हामीले गर्ने हो। उसको लजिक यही हो, तर्क प्रणाली यही हो। मधेस दगुर्दैछ, आँखा काठमाडौँमा छ, त्यो कहाँ बत्ती बल्यो, कुनै झ्यालमा बत्ती बल्छ कि भन्ने छ, त्यतैपट्टि हेरे हेरै छ। यो तरिकाले हुँदैन। कहिले ल यो सरकार गएर काङ्ग्रेस आओस् भन्छ, साँच्चै अहिलेको काङ्ग्रेसको नेतृत्वमा सरकार बनेर चाहिँ यो मुलुकको यो समस्याको समाधान हुने हो? एउटा राजनीतिक मान्छे, जिम्मेवार मान्छेले बोल्दाखेरि कसरी बोल्नुपर्ने हो? आज चाहिँ अलिक ठिकै कुरा गर्नुभएको छ, एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै हस्तक्षेप गरेर मात्रै यो आजको समस्या समाधान हुन्छ भनेर आज भन्नुभएको छ, भोलि के भन्नुहुन्छ थाहा छैन फेरि। यस्तो अर्को पार्टी छ, हाम्रो प्रिय क्रान्तिकारी सहयात्री पार्टी। अरूको कुरा अब मधेसवादीहरूको, मधेसवादी क्षेत्रीय पार्टी, समस्या राष्ट्रिय छ, पार्टी क्षेत्रीय छ, यसले समाधान गर्छ कि गर्दैन आफैले बुझ्ने कुरा हो। जसको पार्टीको चरित्रै क्षेत्रीय हो त्यसले राष्ट्रिय समस्या समाधान गर्छ? गर्दैन।
तिनलाई भन्नु पनि हुँदैन, तिनलाई गाली गर्नु पनि हुँदैन, किनभने तिनले आफैले भनेका छन्, कबुल गरेका छन् कि हामी त भाइ क्षेत्रीय हो भनेपछि तिनलाई त्यस अर्थमा गाली गर्नु परेन। रातारात सिद्धान्त चाहिँदैन, विचार चाहिँदैन, केही चाहिँदैन, ठुल्ठुला कुरा गरेपछि हुन्छ भनेर यो पनि आक्रोशले जन्माएको हो जनमानलाई। फेरि वास्तवमा मैले त कहिले काहीँ के लाग्छ भने ज्ञानेन्द्रले अस्तिको जुलुस निकाल्नु, 25 गतेको जुलुस त्यत्रो निकाल्नु, रविहरूले त्यत्रा काण्डहरू छन्, तिनीहरूले त्यत्रो त्यत्रो भोटले फेरि अर्को भोट गर्दा सबभन्दा धेरै भोटले जित्नु। वास्तवमा हामी स्थापित नेता भनिएकाहरूले त हामी कहिलेकाहीँ मैले भनेको थिएँ कि अस्ति हाफ जोकिङली भनेको थिएँ, हामी नेताहरूले त आफैले आफ्नो मुखमा कालो दलेर दरबार मार्गमा गएर दिनभरि उभिनुपर्ने हामीलाई यो अवस्था यस्तो छ। तिनले डाँको छोडेर बोल्नु हाम्रो नालायकी होइन, कहाँ कमी छ त्यो हेर्नुपर्ने होइन। यस्तो स्थिति छ कमरेडहरू भने के गर्ने हो त? यस्तो बेलामा सामान्य जनताले त भाग्ने हो, सामान्य जनताले निराश हुने हो, सामान्य जनताले आक्रोश पोख्ने हो। तर तपाईँ हामी जसले क्रान्तिकारी हौँ भनेर कबुल गरेका छौँ, हामीले भागेर सुख पाइँदैन। त्यो भाग्ने ठाउँमा पनि हाम्रो हिसाब किताब हुनेछ। कहाँ हो जाने भागेर, हो त्यही हिसाब किताब हुन्छ। यसर्थ हामीलाई भाग्न छुट छैन भने आज के गर्ने हो भन्दा लेनिनबाट हाम्रो कमरेड पुष्पलालबाट लिने हो। त्यो आजको समाज कहाँ पुगेको छ भन्ने कुराको विश्लेषणमा हाम्रो बौद्धिक त्यो विवेचना, त्यो बुद्धिमत्ताका साथ हाम्रो कार्यभार तय गर्ने हो र त्यसरी तय गरिएको कार्यभारमा दृढतापूर्वक उभिने हो, दृढतापूर्वक उभिने हो, दृढतापूर्वक उभिने हो भन्दैछु, उभिने हो भनेर भन्ने होइन भनेको हो यो। दृढतापूर्वक उभिएर उभिने हो भनेर भन्ने हो जस्तो लाग्छ कि मलाई धेरै कम अहिले यसो हेर्दाखेरि चाहिँ के गर्ने हो भन्दा दृढतापूर्वक उभिने हो भनेर भन्ने हो। म फेरि पनि जोड दिएर भन्दैछु, दृढतापूर्वक उभिने भनेर भन्ने होइन, दृढतापूर्वक उभिने हो, त्यो देखिने हो, त्यो उभिएको देखिने हो। बस हाम्रा सामु यही कार्यभार छ। आज हाम्रो मार्गचित्र बनाउनु पर्नेछ, त्यसमा दृढतापूर्वक उभिनु पर्नेछ। यही सन्दर्भमा हाम्रो पार्टीले यो सबै कुरा हेरिसकेपछि हिजो केही समस्या पनि थिए, के थिए के थिए, त्यतापट्टि नजाउँ। इतिहासमा कहिलेकाहीँ इतिहासको कुरा कहिलेकाहीँ राजनीतिक पार्टीका हिसाबले त्यसको एकदमै एकदमै रौँ चिरा त्यसको मूल्याङ्कन हुनपर्छ, विश्लेषण हुनपर्छ, तर कहिलेकाहीँ त्योभन्दा बढी महत्त्वपूर्ण अरू कामहरू हुन्छ। आजको काम भनेको इतिहासमा रोइ कराई गरेर केही हुनेवाला छैन, डुब्छौँ हामी। फलानाले यसो गर्यो, फलानाले यसो गर्यो, फलानाले यसो गर्यो, फलानाले यसो गर्यो, यो रोइ कराईले मात्रै हुँदैन। अब हामीलाई इतिहासमा रोइ कराई हुन्छ, तर रोइ कराई मात्रै इतिहास हुँदैन। त्यसर्थ आज हामीले यो सबै हेरिसकेपछि, पार्टी स्थापनापछि यो सबै हाम्रा उतार चढाव, हन्ड्रेड ठक्कर यो सबै हेरिसकेपछि पार्टीले एउटा कार्यदिशा, तात्कालिक हाम्रो कार्यभार हामीले के भन्यौँ भने आज पार्टी निर्माण गर्ने, त्यो पार्टी निर्माण गर्ने कुरा जहिले पनि त्यतिखेरको कार्यभार हुन्छ। तर आजको कार्यभार के हो भन्दाखेरि आन्दोलनद्वारा पार्टी निर्माण गर्ने। आन्दोलनलाई विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, नारा चाहिन्छ, राजनीतिक विश्लेषण चाहिन्छ, सङ्गठन चाहिन्छ, यो सबै कुरा चाहिन्छ। भनेको हामीलाई प्रशिक्षण स्कुल पनि चाहियो, हामीलाई सङ्गठन पनि चाहियो। यो सबै मध्ये आज हामीले कहाँबाट सुरु गर्ने हो?
सबैलाई पहिला चाहिँ पढाउने र त्यस पछाडि पार्टी निर्माण गर्ने काममा जाने हो कि सङ्गठन बनाउन जाने हो कि पहिला सङ्गठन बनाइहाल्ने, सदस्यता वितरण गरिहाल्ने, जति सकिन्छ सदस्यता वितरण गर्ने, तिनलाई बोलाएर चाहिँ ल तिमी सङ्गठनको नेता भयो भनेर जाने, त्यस पछाडि पढाउन थाल्ने हो कि त्यस पछाडि कसरी जाने हो भन्दा पार्टीले एउटा के तय गर्यो भने आज मुलुकमा जे ज्वलन्त समस्याहरू छन् यी समस्याहरूलाई लिँदै आन्दोलनमा जाँदै त्यो आन्दोलनको त्यो सिद्धान्त बताउँदै, त्यसको नारा बताउँदै, त्यसको विचार बताउँदै, तिनलाई प्रशिक्षित गर्दै, विचारधारात्मक राजनीतिक रूपले प्रष्ट पार्दै, तिनलाई सङ्गठित गर्दै, यसरी सिद्धान्त विचार सङ्गठन सबै सँगसँगै अगाडि लगेर पार्टी निर्माण हुन्छ भनेर हामीले स्ट्यान्डिङ कमिटीले, केन्द्रीय कमिटीले तय गर्यो। किनभने हामीले पटक पटक भनेका छौँ कि हामीले नौ महाधिवेशनसम्म आउँदाखेरि अबको दिशा कता हो भन्ने कुरा हामीले एक हिसाबले हिजो नेकपा एमालेमै तय गरेका थियौँ, जाने बाटो अब समाजवादतिर हो भनेर त्योभन्दा अगाडि नै तयार गरेका थियौँ। अब तर त्यसको कार्यक्रम थिएन। त्यो कार्यक्रम नहुने कुरा नेकपा एमाले भित्रको ठुलो सैद्धान्तिक एउटा समस्या थियो, जुन कुरा ओलीजी त्यस्तातर्फ जान चाहनु हुँदैन थियो। त्यो कारणले पार्टीमा विवाद थियो, त्यो पार्टी नै विभाजित भइसकेपछि त्यो कुरा सकिगयो। त्यो कमी थियो। हामीले अस्तिको महाधिवेशनबाट तमाम कमी कमजोरी के भए कसो भए त्यो सब छोडिदिनुहोस्, तर नेपालको कम्युनिस्ट आन्दोलनमा, वाम आन्दोलनमा हामीले समाजवादी कार्यदिशा अनुरूपको जुन कार्यक्रम हामीले ल्याएका छौँ, यसले अब हाम्रो समाजवादी चरणको आउने 10, 20, 30, 40, 50 वर्षलाई हामीलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई, किनभने यसमा हामीले शङ्का गर्नुपर्ने छैन, किनभने नेपाली समाज पुँजीवादी हो भनेर भन्दा पत्याउँदैन थिए मान्छेहरूले, सामन्तवाद उग्लियो भन्दा पत्याउँदैन थिए मान्छेहरूले, त्यस अर्थमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भन्दा मान्छेहरूले मान्दैनथे, अब जाने समाजवादतिर हो भन्दा मान्दैनथे। तर तथ्यहरूले, वस्तुगत तथ्यले यो कुरा देखाएकै थियो, जसले गर्दा अहिले सबै कमरेड हाम्रो के वैद्यजी मोहन वैद्य कमरेड समेत पनि दलाल पुँजीवादै हो भन्न आउनुभयो। हाम्रो कमरेड के अरे विप्लव त भन्नै परेन, माओवादी त्यो अहिलेको एमाले, यी सबै मूलभूत रूपले समाजको यो विश्लेषणमा आइ नै सकेका छ, यो राम्रो काम गरेका छ। त्यसर्थ हामी जाने समाजवादतिर हो। अब हामीले आजको कार्यभार तय गर्दाखेरि एकातिर कहिलेकाहीँ के हुन्छ, यो कार्यनीति र रणनीति बनाउनेमा भन्दाखेरि रणनीति प्रष्ट हुनुपर्छ भन्दाखेरि कार्यनीति बिर्सिने, कार्यनीति प्रष्ट हुनुपर्छ भन्दा रणनीति बिर्सिने। मैले त्यसलाई चाहिँ ध्रुवतारो हेऱ्यो भनेदेखि बाटो बिर्सने, बाटो हेऱ्यो भने ध्रुवतारो बिर्सने भन्छु कि जाने कतापट्टि हो त्यो ध्रुवतारोले बताउँछ, तर हिँड्न त यहीँको बाटो हिँड्नुपर्छ। यो दुइटैको सन्तुलन हुनुपर्छ, त्यतापट्टि फर्किँदै जाने हो, बाटो यही बाटो हिँड्दै जाने हो। हामीले आज ध्रुवतारो हेर्ने भनेको समाजवादतिर जाने हो, त्यो दिशा कता हो भनेर हेरिराख्नुपर्छ, त्योभन्दा अर्को दिशामा नगइयोस् भनेर ख्याल गर्नुपर्छ। तर आजका ज्वलन्त मुद्दाहरू, आजको आर्थिक अवस्था, आजको श्रमजीवीको अवस्था, म त अझ यो सीमान्त श्रमजीवी भन्छु, जो श्रमजीवी हुने अवस्था पनि छैन। पश्चिम पहाडमा आधाभन्दा बढी महिलाहरू होलान्, पश्चिम पहाडमा खास जिल्लाहरूमा आधाभन्दा बढी महिलाहरू घर बस्छन्। बच्चा बच्ची हुर्काऊ, के गर के गर, त्यहाँ मेलापात थोथोरै, त्यो पनि मेलापात पाउने पनि अवस्था छैन। अनि लोग्नेले केही लिएर आउँछ, त्यस पछाडि चाहिँ त्यो पर्खेर बस्नुपर्ने त्यो श्रम भनेको त्यो श्रमजीवीको अवस्था पनि छैन बिचराहरूको। त्यस्तो सीमान्त श्रमजीवी अवस्थामा रहेका मान्छेहरूको के हाल छ, श्रमजीवीहरूको के हाल छ, मध्यमवर्ग राष्ट्रिय पुँजीपतिको के हाल छ? यी प्रश्नहरू आजका समाजका ज्वलन्त प्रश्न हुन्। यी प्रश्नलाई लिएर हामी अगाडि जान्छौँ र दुनियाँको ध्यान खिच्दै यी समस्याहरू दलाल पुँजीवादले सिर्जना गरेका समस्या हुन् भनेर उनीहरूलाई बताउँछौँ। यसर्थ हाम्रा यी समस्या, आजको कृषिको समस्या, आज उद्योगको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, यो कुशासन, यी तमाम यी समस्याहरू यो दलाल पुँजीवादले सिर्जना गरेका समस्या हुन्। यो दलाल पुँजीवादसँग गठबन्धन गरेको, घाँटी जोडेको राजनीतिका समस्या हुन्। यसर्थ यो दलाल पुँजीवादी राजनीतिको समस्या हुन् भनेर हामी सडकमा जान्छौँ र त्यो दिशातर्फ हिँड्दै जान्छौँ भनेर हामीले एउटा मोटामोटी हाम्रो बाटो क्लियर गरेका छौँ, प्रष्ट पारेका छौँ। त्यसैलाई हामीले के गर्यौँ अहिले भन्दा, अघि हाम्रो कमरेडले पनि भन्दै हुनुहुन्थ्यो, शेरबहादुर कमरेडले, कि यसलाई हामीले एउटा आन्दोलनमा हामीले घोषणा गरि नै सकेका छौँ। चैत्र 1 गतेदेखि घोषणा गरेका छौँ र हामीले चैत्र 1 गते हाम्रा समस्याहरू के हुन् भनेर जुन घोषणा गर्यौँ त्यो विषयहरूमा हामी अहिले छलफलमा छौँ। हामीले उद्योगीहरूसँग, व्यापारीहरूसँग, हामीले चाहिँ अरू कृषि क्षेत्रका मानिसहरूसँग, हामीले नागरिक समाजसँग, स्वास्थ्य, शिक्षा लगायतका विज्ञहरूसँग हामीले एक हिसाबले छलफल करिब करिब सकेका छौँ। अब यसलाई अझ पुष्ट गर्छौँ र हामीले भन्न त भोलि भनेका हौँ, टाइमले अलिकति सर्न पर्ने स्थिति बन्या छ। 10 गते हामीले केन्द्रमा आफ्नो मागपत्र बुझाउँछौँ, प्रदेशहरूमा चाहिँ 17 गते जिल्ला र प्रदेशहरूमा बुझाउँछौँ, पालिकाहरूमा 22 र 23 गते बुझाउँछौँ। र अब पहिलो पटक हामी के गर्ने भयौँ भने माथिदेखि तलसम्म, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म सबै कमिटी, पार्टी, हाम्रो नेकपा एकीकृत समाजवादीका एजेन्डाहरू माथिदेखि तलसम्म एक ठाउँमा आउने भए। यो एजेन्डालाई व्याख्या गर्ने हाम्रो समाजवादी सिद्धान्त हुने भयो। आजको दलाल पुँजीवादसँगको लडाइँको कुरा समेत त्यसले व्याख्या गर्ने भयो र हामी अब अलि पूर्णाङ्गी बन्दैछौँ। अब धेरै ठाउँमा अझै आन्दोलन गर्ने भनेको छ, तर नारा पनि छैन, जुलुस पनि छैन भन्ने कमरेडहरूलाई होला, त्यो ठाउँमा अझै पुगिसकेका छैनौँ हामी। हामी 25 गते त्यसपछि जब माथिदेखि तलसम्म हाम्रा सबै ऊहरू हुन्छन्, अहिले पालिकाहरूमा पनि, प्रदेशहरूमा, जिल्लाहरूमा यस खालका छलफलहरू जसरी हामीले गऱ्यौँ त्यस्ता छलफलहरू चल्दैछन् कमरेडहरू। र यसरी यो सकिएपछि हामी 25 गते त्यस पछाडि घोषणा गर्छौँ, विभिन्न तहका कार्यक्रमहरू घोषणा गर्छौँ। सरकारलाई हामीले के दियौँ भनेर भन्छौँ, त्यसलाई दबाब दिन्छौँ। हामीले त अझै भनेका छौँ, अरू राजनीतिक पार्टीसँग पनि कुरा गर्छौँ। हामी जान्छौँ र ओलीजीसँग, नेकपा एमालेसँग कुरा गर्छौँ। ओलीजी, मुलुकको बाटो यो हो, तपाईँको बाटो के हो भन्नुहोस् भन्छौँ हामीले। मिडियालाई पनि भन्छौँ, हामी सरकारसँग कुरा गर्छौँ। र यसरी विभिन्न हिसाबले हामीले यो छलफललाई अगाडि बढाउँदै यो दलाल पुँजीवादको बारेमा बिर्सिसकेको, यो सबै एजेन्डा बिर्सिसकेको छ नि त अहिलेको राजनीतिले। सरकार बनाउने र भत्काउनेमा लागेको छ, सडक अराजक छ, हाम्रो अरू कुरा त जनताको कसैले सुनेको छैन, राजनीतिक पार्टीको एजेन्डा पनि केही बन्या छैन। देउबा दम्पति काठमाडौँबाट ब्याङ्ककतर्फ जाने हुनुभयो, आज हिँड्नु पनि भयो, ब्याङ्कक पुग्नुभयो। त्यहाँ केही राजनीतिक छलफल अरू हुन सक्छ है, सरकारमाथि त्यसले सङ्कट खडा गर्न सक्छ है, आदि इत्यादि इत्यादि इत्यादि। तपाईँले प्रेस हेर्नुभयो, तपाईँले त्यो मिडिया हेर्नुभयो भने सबै यही छ। रविजी के अरे दुर्गा प्रसाईलाई उहाँ कहाँ असमबाट ल्याउँदैछन्, बोर्डर ल्याउने भए अर्को शीर्षक, जिल्ला कार्यालय झापामा राखेको छ अर्को शीर्षक, लगातार न्युजको शीर्षकहरू। 11:30 बजेको बुद्ध एयरमा काठमाडौँ लैजाने भए आदि इत्यादि। कहाँ गएको छ, कहाँ छ जनताको मुद्दा? मिडियामा जनताको मुद्दा छ, बहस छलफलमा, चिया चौतारोमा जनताको छलफल छ। यस्ता कुरातिर गयो, मुलुक बिग्रियो। यसर्थ यता फर्क ओलीजी, देउवाजी, प्रचण्डजी, यता फर्किनुहोस्, एजेन्डामा फर्किनुहोस्, किसानको मुद्दामा फर्किनुहोस्, श्रमिकको मुद्दामा फर्किनुहोस्, उद्योगीको मुद्दामा फर्किनुहोस्, विद्यार्थी स्वास्थ्यको मुद्दामा फर्किनुहोस्, सुशासनको मुद्दामा फर्किनुहोस् भनेर हामीले आफ्नो मागहरू राखेका छौँ। कृषिमा हामीले कृषकको न्यूनतम समर्थन मूल्य, उपजको समर्थन मूल्य तोक्नु पर्यो र त्यो ग्यारेन्टी गर्नु पर्यो।
हाम्रा उद्योगको सैद्धान्तिक रूपमा राज्यले ग्यारेन्टी गर्नु पर्यो कि हाम्रो उद्योग डुब्दैन भन्ने कुरा। त्यो के कसरी हुन्छ? त्यो पावरमा हामीले उ गरेर हुन्छ कि उनीहरूलाई चाहिँ करहरूको व्यवस्थामा सहुलियत दिए, के गरेर हाम्रो उद्योग बच्छ? ट्रम्प र मोदीको कुरा गर्छन्, यति कर लायो भन्छन्, त्यो कर लगाएको भनेको आफ्नै उद्योगको संरक्षण गर्न होइन। विश्वयुद्ध हुन्छ कि भन्छन्, विश्वयुद्ध किन हुन्छ अरे भन्दा ट्रम्पलाई चाहिएको छ अमेरिकी उद्योगको संरक्षण चाहिएको छ, इकोनोमीको संरक्षण चाहिएको छ, चिनियाहरूलाई आफ्नो उद्योगको संरक्षण चाहिएको छ, त्यही होइन मुद्दा त्यही छैन। अनि हामीले त्यो मुद्दा बनाएका छौँ, हाम्रो त मुद्दै बनेन। त्यसो गर्दा मुद्दा बनाउनु पर्यो भनेर हामी अगाडि जाँदैछौँ। यी मागहरू हामीले राखेका छौँ। भ्रष्टाचार, सुशासन यो भयङ्कर डरलाग्दो समस्या छ। यो समस्याको गफ गरेर मात्रै भएन, यसको समाधानका लागि सबभन्दा पहिला राजनीतिक तहमा भ्रष्टाचारको विरुद्धमा अलिकति जङ्गी केही काम गर्न सकिएन भने कसैले पत्याउने अवस्था छैन। त्यसले गर्दा हामीले के माग गर्यौँ भने आजसम्म सार्वजनिक पदमा बसेका सबै मान्छेको सम्पत्ति छानबिन गर्नका लागि उच्च स्तरीय आयोग बनाएर छानबिन गरियोस् र दोषीहरूलाई कारबाही गरौँ भनेर हामीले माग राखेका छौँ। यो कुरा ल यत्तिकै गएर ल हामीले चाहिँ भनौँ न, मैले अहिले हिँडौँ भनेको छैन, यत्तिकै मान्छे साँच्चै हामी काठमाडौँका त्यो माइती घरमा एक महिना यो एजेन्डाका साथ बस्न तयार हौँ त। सुरुमा मान्छेले हामीलाई चाहिँ त्यति विश्वास गर्दैन। मैले धेरै पटक भनेको छु, गाली पनि गर्न सक्छ, नाटक गर्दैछ यो एकीकृत समाजवादी भन्ने छ। तर दिनदिनै हामी यो बाहेक हाम्रो अर्को कुनै उद्देश्य छैन। सुशासन चाहियो, हामीलाई रोजगारी चाहियो, रोजगारीका लागि कृषि उद्योग उत्पादनका अरू क्षेत्रहरूमा यो यो गर्नु पर्यो भनेर गएको गई गरौँ त। अनि बल्ल मान्छेले हामीलाई विश्वास गर्न थाल्नेछन् र क्रमशः यो विस्तार हुँदै जानेछ। र यसरी नेपालको राजनीति हेर्नुहोला, कहिलेकाहीँ मिल्दैन पनि, तर मैले अर्थ राजनीतिक हिसाबले क्यालकुलेट गर्दा के देख्छु भने 83 को वैशाख 1 गते आजकै अवस्था रहने छैन। नेपालको राजनीतिमा यो किमार्थ रहने छैन। कि या त यो अझै बिग्रदै जान्छ र सत्ता फासिस्ट हुँदै गएर काङ्ग्रेस र एमाले मिलेर अब के गर्ने हो, सारालाई चाहिँ त चुटेर लखटेर जेल कैद गरेर के गर्ने हो त्यतातिर लिएर जानेछन्, या त तिनले झुक्नु पर्नेछ। त्यो बाटो ठिक थिएन भनेर यो मुलुकले चिन्नेछ र एउटा नयाँ बाटोमा, एउटा आशाको बाटोमा, विश्वासको बाटोमा, रूपान्तरणको बाटोमा मुलुक हिँड्नेछ। यो त हाम्रो वैचारिक हिसाबले हाम्रो प्रष्टताको कुरा भयो। अब यो नेकपा एकीकृत समाजवादीमा एउटा चिज छ बाँकी, त्यो भनेको मैले सुरुदेखि भनेको छु, त्यो दृढता जरुरी छ। यो दृढता कतिको छ भन्ने कुरा हाम्रो परीक्षा हुनेवाला छ। मैले धेरै पटक भनेको छु कमरेड, सत्यले जित्छ भनेर पिँढीमा बसेर कसैको सत्यले आजसम्म जित्या छैन। सत्यले जित्छ नि, एक दिन सत्यले जित्छ भनेको छ, ढोका लाएर चुकुल लाएर सत्यले जित्छ भनेको छ। सत्यलाई जितायो भने सत्यले जित्छ, असत्यलाई जितायो भने असत्यले जित्छ। इतिहास यसरी बनेको छ। यो सत्य हो भने हाम्रो दायित्व हो कि यसलाई जिताइयोस्। यसलाई जिताउने भनेको अर्को के होइन, छ त्यो नाटक गर्नु पर्दैन, जादु गर्नु पर्दैन, बस तपाईँले बुझेको कुरा अर्कालाई बताउनु पर्यो, भन्न पर्यो, राम्ररी भन्न पर्यो। मास फेस नगर्ने, मासमा पनि नजाने, मिडियामा पनि नजाने, केही पनि नगर्ने, अनि एउटा एकीकृत समाजवादी अर्को एकीकृत समाजवादीसँग भेट्ने, दुईटाले भेटेर गुनासो गर्ने, अनि ती दुईटाले फेरि अर्को खोज्दै गएर तेस्रो एकीकृत समाजवादीसँग बसेर फेरि गनगन गर्ने र साँझ भोक लागेपछि घरतिर लाग्ने गरेर पार्टी बन्दैन। गुनासो, छटपटी, गुटबन्दी, फेरि ए फलानो यस्तो, फलानो यस्तो, फलानो यस्तो, एकदम एकदम क्षुद्र कुरा, न एजेन्डा न के, मान्छेका व्यक्तिगत कुरा गरेका छ। गुटबन्दीको बारेमा धेरै पटक भनेको छु कि तपाईँ बस्नुहुन्छ, चारजना खुब मिल्नुहुन्छ, राम्रो मिलेर हाम्रो देश कहाँ पुग्यो, जानुपर्ने कहाँ थियो, यो बेला बाटो लिनुपर्ने के हो भन्नुभएको छ भने यो पार्टी हो, त्यो पार्टीको इन्फर्मल कमिटी हो। बडा औपचारिक रूपले ऊ टाङ्नुभयो, ब्यानर टाङ्नुभयो, त्यस पछाडि चाहिँ लेनदेनका कुरा, कुण्ठाका कुरा, अनि विद्वेषका कुरा, खुट्टा तानातानका कुरा, गुटबन्दीका कुरा गर्नुभयो भने त्यो गुट हो, पार्टीको ब्यानर टाँगे पनि गुट हो। त्यसो गर्दा अब यो जे कुराहरू हुन् हामीले तय गरेका यी कुरालाई बाटोमा लैजानका लागि पार्टीले 25 गते नयाँ चरणको कार्यक्रमको घोषणा गर्नेछ। त्योभन्दा अगाडि हामीले भोलि दिने भनेको ज्ञापन पत्र हामी 2-3 दिन पछाडि कति हुन्छ हामी छलफल गर्दैछौँ, त्यहाँ लगेर दिन्छौँ। 25 गते पछाडि हामी अनेक खालका, कहिलेकाहीँ हामी जुलुस गर्छौँ, कहिलेकाहीँ हामी धरना गर्छौँ, कहिलेकाहीँ हामी प्रदर्शनीहरू गर्नेछौँ। भारतमा के अरे कृषिको के अवस्था छ, चाइनामा के अवस्था छ, युरोपमा के अवस्था छ, हाम्रोमा के अवस्था छ भनेर त्यहाँ 100वटा हाम्रो तथ्याङ्कहरूको बोर्डहरू लगेर राख्नेछ, मान्छेहरूलाई देखाउनेछौँ त्यहाँ हामी उसमा बसेर। कुनै दिन हामी सम्भव भयो भने राम्रो कविता लेख्ने साथीहरू भयो भनेदेखि होइन बरै जीवन किन यस्तो भयो भनेर यो जीवनको खोजी गर्ने कविताको गोष्ठी होला। दोहोरी नै राम्रो बनाउन सकिन्छ भने बिगार्यौ तिमीले देउवा र ओलीले के गर्ने होला, हामी त पर्यौँ अलमल भन्ने खालकै गीत हुन सक्ने भयो नि त। त्यहाँ त अर्काले उत्तर दिने भयो, यिनले अब सुधार्दैनन्, यिनको अब चाहिँ यिनीबाट चल्दै चल्दैन, हिँड भाइ हिँड बहिनी बाटामा लाम लागेर भन्ने अर्को गीत होला, यस्तै केही दोहोरी गीत होला। यस्तै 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 गर्छौँ हामी। 1,50,000 सदस्य छौँ। विदेश गएर के गरेर के गरेर घरको काम नभ्याएर सारा गर्दाखेरि पनि 1 लाख मान्छे जम्मा भयौँ भने 1 लाख मान्छेले 4जना मान्छेसँग दिनमा कुरा गर्यौँ भने नेकपा एकीकृत समाजवादीले मुलुकका बारेमा 4 लाख मान्छेसँग दिनमा कुरा गर्छ। ए होइन हिसाब। यसरी हामी जान्छौँ है कमरेड। अब जाने बाटो यो हो। अब यी कुरा राखेर यसका लागि तपाईँ तयार हौँ, छलफल गरौँ, कुरा गरौँ। पार्टी कमिटीमा अलग्गै अरू फोरमहरूमा अरू मान्छेसँग जोडिँदै हामी अगाडि जानका लागि म सबै कमरेडहरूलाई अपिल गर्छु पार्टीको तर्फबाट। र म अलि अगाडि यो पार्टी एकता भएपछि त्यतिखेर नेकपा बनेपछि मैले एउटा लेख लेखेको थिएँ, त्यो सन्दर्भबाट टुङ्ग्याउँछु। त्यो ग्रिक मिथकहरूमा दुईटा पात्र ल्याएर मैले लेखेको थिएँ के एउटा नार्सिसस भन्ने पात्र छ, एउटा फिनिक्स भन्ने पात्र छ। त्यो नार्सिससको के छ भने ऊ भयङ्कर भयङ्कर विद्वान बलियो आदि इत्यादि दुनियाँ कुरा छ र सबभन्दा बढ्ता त ऊ यति सुन्दर छ कि त्यो असाधारण सुन्दर छ, तर त्यसलाई एउटा श्राप छ। त्यो श्राप के छ भन्दाखेरि उसले आफ्नो सौन्दर्य आफैले हेर्नु हुँदैन, त्यसलाई त्यो श्राप छ। एक दिन ऊ शिकार गर्न जाँदै थियो, जङ्गलमा घुम्दै थियो, पानीले आकुल व्याकुल भयो, पानी खोज्दै जाँदा एउटा इनार फेला पर्यो। माथिबाट हेरेको त उसले आफ्नो अनुहार देख्यो र आफ्नै अनुहारबाट यति मोहित भयो कि त्यो हेरी हेरिकन त्यो सक्यो। मैले त्यतिखेर पनि भनेको थिएँ यो नेकपा एकीकरण त भयो, कतै आफै आफ्नै रूपमा हेरी हेरी आफै हुन्छु दङ्ग भन्ने जस्तै त्यो नार्सिसस जस्तै यो सकिने हो कि, यो एउटा बाटो। अर्को फिनिक्स भन्ने तिनीहरूको मिथकमा होइन लोककथामा अर्को पात्र छ, एउटा चरो छ। त्यो 600 700 अनेक किंवदन्ती छन् त्यहाँ चाहिँ 700 वर्षसम्म बाँच्छ। जब मर्ने बेला भयो, मर्ने भनेको के हुन्छ भन्दा त्यो 700 वर्ष पुगेपछि ऊ खरानी हुन्छ र नयाँ फिनिक्स निक्लन्छ र फेरि 700 वर्ष हिँड्छ। यो फिनिक्स, त्यो फिनिक्स आफ्नो एउटा जीवनको एउटा चरणको त्यो अध्याय सक्छ र नयाँ चरणमा नयाँ भएर हिँड्छ। त्यो भयङ्कर थियो नार्सिसस बिचरा, तर आफ्नै रूप हेरेर त्यो सकिन्छ।
यो नेकपा एकीकृत समाजवादीले हिजो जे कबुल गरेको छ, जसका लागि भनेर यसले चाहिँ कसम खाएर यो विद्रोह गरेको छ, यसलाई नार्सिसस हुने छुट छैन कमरेड। यो यसको बाटो भनेको फिनिक्सको बाटो हो। सबै तयार भएर अगाडि बढौँ, यही भनेर म बिदा हुन्छु। धन्यवाद। लालु।